म्याग्दीको बेनी नगरपालिका 4 को बास्कुना कृषि सहकारी र शुभकामना कृषि सहकारीले गाई भैँसीको दुध सङ्कलन र बजारीकरण गरेर कृषकहरूलाई उत्साहित बनाएका छन्। सिंगास्थित एउटै टोलमा रहेका दुईवटा सहकारीले दैनिक 1200 लिटर भन्दा बढी दुध बजार पठाउने गरेका छन्। सहकारीको अगुवाईमा कृषकहरूको दुध सङ्कलन तथा बिक्री हुने हुँदा कृषकले आर्थिक उपार्जनका लागि टाढा जानुपर्छ भन्ने मान्यतालाई पनि गलत साबित गरिदिएको छ। बेनी नगरपालिका 4 सिंगामा 2064 सालमा स्थापना भएको शुभकामना कृषि सहकारीले चालु आर्थिक वर्षको हालसम्म झन्डै 92,000 लिटर दुध सङ्कलन गरेर बिक्री गरेको छ। सहकारीले गत आर्थिक वर्षमा 78 जना सेयर सदस्य कृषकहरूबाट 1,48,595 लिटर दुध सङ्कलन गरेर बिक्री गरेको थियो। हाल सहकारीका सदस्य रहेका 84 जना कृषकहरूले पालेको गाई भैँसीको दुध नियमित रूपमा सङ्कलन गरेर सदरमुकाम बेनी तथा स्थानीय बजारमै पनि बिक्री गर्ने गरिएको छ। सहकारीको सङ्कलन केन्द्रमा दुध ल्याउने कृषकहरूले हरेक महिनाको 10 गतेसम्ममा आफ्नो खातामा रकम भुक्तानी पाउने गरेका छन्।
64 सालबाट अहिलेसम्म निरन्तर दुध कलेक्सन र वितरण भइराखेको छ। कृषकहरूको खातामा प्रत्येक महिनाको 10 गते चाहिँ खातामा जान्छ र उनीहरूले चाहिँ खाताबाट चाहिँ भुक्तानी बुझिलिन्छन्।
सहकारीले हरेक दिन बिहान र बेलुका 5 बजेदेखि संस्थाको कार्यालयमै दुध सङ्कलन गर्ने र बेनी नगरपालिका 4 सिंगा तथा बेनी नगरपालिका 7 र 8 बेनी बजारका साथै जलजला गाउँपालिका 3 पर्वत बेनीसम्ममा बिक्री वितरण गर्दै आएको छ। सहकारीले बिहान 5 बजेदेखि नै सिंगामा दुध सङ्कलन गरेर 7 बजे सङ्कलन केन्द्रबाट बजारतर्फ पठाइने र 8:30 बजेसम्म दुध प्रयोगकर्ताको भान्सासम्म पुर्याउने गरेको छ।
टोटल 85 जना कृषक दर्ता भएको मध्ये करिब 50 जना कृषकले चाहिँ नियमित दुध ल्याउने गरेका छन्। सिजनमा चाहिँ 450देखि 500 लिटर दुध सङ्कलन हुन्छ भने अहिले 350देखि 400 लिटर सङ्कलन भइरहेको छ।
सहकारीमा काशीनाथ पौडेल, गीता खत्री, नर्मदा पौडेल, कोपिलाल पौडेल तथा रेखा थापा लगायतले धेरै दुध ल्याउने गर्छन्। अघिल्लो आर्थिक वर्षमा काशीनाथ पौडेलले 3864 लिटर दुध सहकारीमा ल्याएका थिए। चालु आर्थिक वर्ष पनि उनीहरूले नै अधिक दुध सहकारीलाई बिक्री गरिरहेका छन्। कोपिलाल पौडेलले दुग्ध संयोजकको रूपमा सहकारीको दुध व्यवस्थापनको काम हेर्न थालेपछि कृषकहरूलाई आवश्यक पर्ने गाई तथा भैँसी खरिदका लागि सहकारीले नै ऋण दिने समेत गरेको छ। शुभकामना कृषि सहकारी संस्था लिमिटेडले गाई भैँसी खरिदका लागि 42 लाख रुपियाँ भन्दा बढी ऋण लगानी गरेको छ। साना किसान बैंक मार्फत अनुदानमा ल्याएको रकम 9% र सहकारीको आफ्नो रकम 12% सम्म ब्याज दरमा लगानी भएको छ। 32 जना कृषकले गाई भैँसी खरिदका लागि सहकारीबाट ऋण लिएका छन्।
भैँसी लगानीको लागि यही शुभकामना कृषि सहकारी मार्फत ऋण लगेरै लगानी सुरु गरेको हो र मैले अहिले तिरी पनि सकेँ र मेरो खातामा 10 गतेभित्रमा पैसा जम्मा हुन्छ।
त्यस्तै अर्को बास्कुना कृषि सहकारी संस्था लिमिटेडले पनि कृषकले पालेका गाई भैँसीको दुध सङ्कलन गरेर पोखरामा रहेको सुजल डेरी उद्योगमा पठाउने गरेको छ। गएको असोज महिनादेखि दुध सङ्कलन गर्न थालेको सहकारीले हरेक दिन 800 लिटर दुध सङ्कलन गर्ने गरेको छ।
यो बासुना कृषि सहकारीद्वारा सञ्चालित यसमा चाहिँ अहिलेसम्म चाहिँ 42 जना कृषकले चाहिँ दुध कलेक्सन गरिरहेका छन्, जसमा चाहिँ एक छाकमा हाम्रो चाहिँ तकरिबन 800 लिटर जम्मा हुन्छ।
बेनी नगरपालिका वडा नम्बर 4 को समन्वयमा सुजल डेरी उद्योगसँग भएको सम्झौता बमोजिम दुध पोखरा पठाउने गरिएको हो। स्थानीय तहको अग्रसरतामा सुरु भएको दुध सङ्कलनले सकारात्मक प्रभाव पारेको छ।
कार्तिक महिनादेखि अहिले हालको मितिसम्म हामीहरूले दुध पठाउने गरेका छौँ र हामीहरूले 15 दिनको बिचमा ग्याप राखेर पैसा ल्याउने पनि गरेका छौँ।
कृषकले उत्पादन गरेर सहकारीमा ल्याएपछि दुधलाई पोखरा स्थित सुजल डेरीमा पठाउने भएकाले गुणस्तरीय दुध उत्पादन गरेको खण्डमा बजारीकरणलाई समस्या नहुने देखिएको हो।
दुध सङ्कलन गरेर पठाउने काम भएको छ र यस सहकारीमा सहकारीले सम्पूर्ण जात जातिका दुधहरू सङ्कलन गरी दिनमा चाहिँ लगभग 700देखि 800 लिटरसम्म चाहिँ सङ्कलन गरी चाहिँ दुध पठाउने काम भएको छ।
सरदर 70देखि 80 लिटरसम्म दुध दिने र त्यो दुध पिठ्यौँमा बोकेरै दुध सङ्कलन केन्द्रसम्म कृषकले पुर्याउने गरेका छन्।
गाई छवटा छन् अनि त्यसमा बिहान बेलुका गरेर लगभग 80-85 लिटरको हाराहारीमा दुध ल्याउने गरेको छ यता।
सहकारीमा।
असोज महिनादेखि दुध सङ्कलन गर्न थालेको बास्कुना कृषि सहकारीले हालसम्म 1,02,000 लिटर दुध सुजल डेरी पोखरालाई पठाएको छ। सहकारीले उक्त परिणाममा दुध पठाउँदा डेरी मार्फत करिब 65 लाख रुपैयाँ सहकारी मार्फत कृषकहरूले पाएका छन्। सहकारीले 6 महिनाको अवधिमा दुधबाटै 65 लाख रुपैयाँ आफ्ना कृषकलाई उपलब्ध गराउँदै आएको छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट अमृत बास्कुनेको रिपोर्ट।